हेलो स्टुडेन्ट्स, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै युट्युब च्यानल my टिचरमा। आजको हामी यस भिडियोमा चाहिँ हामी कुरा गर्न जाँदैछौँ लायबिलिटिजको बारेमा। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले एसेट्स र एक्सपेन्सेसको बारेमा कुरा गरिसकेका छौँ। अब चाहिँ हामी यो भिडियोमा लायबिलिटिज, लङ टर्म लायबिलिटिज र करेन्ट लायबिलिटिजको बारेमा आजको यस भिडियोमा हामी छलफल गर्छौँ। सामान्यतया लायबिलिटिज भनेको के हो त भन्दा व्यवसायको उत्तरदायित्व अथवा तिर्नुपर्ने रकमलाई नै हामीले दायित्व भनेर बुझ्छौँ। सामान्य दायित्व भन्ने बित्तिकै व्यवसायले तिर्नुपर्ने जति पनि रकम छ त्यसलाई नै दायित्व भनिन्छ। अब यहाँ दायित्वको कुरा गर्दाखेरि यहाँ हामीले हेर्ने हो भने के छ त भन्दा liabilities are a company's legal or financial obligation that arise during the business operation भनियो। अब यसले भन्न खोजेको के हो त भन्दाखेरि बिजनेस अपरेसन गर्दाखेरि अथवा व्यवसायको सञ्चालन गर्दाखेरि उत्पन्न भएका उत्तरदायित्वहरूलाई नै हामीले दायित्व भन्न सक्छौँ। अर्को liabilities are what a business owes to others भन्यो। व्यवसायले अरूलाई तिर्नु रहेको अथवा तिर्न बाँकी रहेको रकम अथवा तिर्न रहेको चिजलाई नै हामीले दायित्व भनिन्छ। अर्को liability represent the legal or financial obligation of the business to pay this outsider भन्यो। यहाँ आउटसाइडर भन्नुको मतलब के हो भन्दा व्यवसायले आफ्नो व्यवसाय भन्दा बाहिर जति पनि तिर्न बाँकी हुन्छ हो, त्यो तिर्न बाँकी जति पनि अंश छ त्यसैलाई नै हामीले के भनिन्छ त भन्दा दायित्व भनिन्छ। अब नेपालीमा हेर्ने हो भने व्यवसायले वहन गर्नुपर्ने बाह्य पक्ष उत्तरदायित्वलाई दायित्व भनिन्छ। व्यवसायले वर्तमानमा नै अथवा भविष्यमा तेस्रो पक्षलाई भुक्तानी दिनुपर्ने नगद वा अन्य सम्पत्ति वा उपलब्ध गराउनु पर्ने सेवालाई दायित्व भन्न सकिन्छ। यहाँ हामीले के बुझ्नु पर्यो भन्दा व्यवसायले आफू व्यवसायभित्र भन्दा पनि व्यवसायभित्रबाट अरूलाई तिर्न बाँकी रहेको। अब यहाँ हामीले एउटा इक्जाम्पलबाट के बुझ्नु पर्यो भन्दा हामीले सामान्य एउटा ब्यालेन्स सिटको फर्मेट हेरौँ है। ब्यालेन्स सिटमा हाम्रो यतापट्टि क्यापिटल एन्ड लायबिलिटी साइड हुन्छ भने यतापट्टि एसेट साइड हुन्छ। यो क्यापिटल एन्ड लायबिलिटी साइडमा हो, यो क्यापिटल पनि एक किसिमको लायबिलिटिज हो, तर यो क्यापिटललाई हामीले के भनिन्छ भने बिजनेसको ओनर्स भनिन्छ। ओनर्स भन्नुको मतलब व्यवसायको मालिक भनेको यो व्यवसायको फादर हो। यसलाई हामी व्यवसायको बाबा अथवा बुवा पनि भन्न सकिन्छ। यो व्यवसायको आफै बुवालाई अथवा फादरलाई तिर्नुपर्ने बाहेकका जति पनि छन् यो लायबिलिटिज जति पनि व्यवसायको आफ्नो मालिकलाई अथवा व्यवसायको फादरलाई बाहेक भनेको दुई किसिमका हुन्छन्। एउटा चाहिँ लङ टर्म लायबिलिटिज, अर्को करेन्ट लायबिलिटिज हो। यो दुईटा पक्षलाई चाहिँ हामीले के भनिन्छ त भन्दाखेरि यसैलाई हामीले लायबिलिटिज भनेर बुझ्न सकिन्छ। यसैलाई हामीले के भनेर बुझ्न सकियो? लायबिलिटिज भनेर बुझ्न सकियो। भनेको सामान्य व्यवसायले आउटसाइडर भन्नाले यो क्यापिटल भनेको मालिक हो। यो मालिक बाहेक अरू जति पनि छ त्यसलाई तिर्न बाँकी रहेको अथवा तिर्नु पर्ने रहेको जति पनि छ त्यसैलाई नै हामीले लायबिलिटिज भनेर बुझ्न सक्छौँ। भने लायबिलिटिजलाई हामी सामान्य दुई भागमा अध्ययन गर्न सकिन्छ। पहिलो भनेको लङ टर्म लायबिलिटिज अथवा दीर्घकालीन दायित्व। दीर्घकालीन दायित्व भनेको के हो त भन्दा debts payable after 1 year are known as long term liabilities. Such debt are taken on the basis of an agreement of contract with lenders भनियो। अब यहाँ के भन्न खोज्यो भन्दाखेरि लङ टर्म लायबिलिटिज भनेको सामान्यतया एक वर्षभन्दा बढी समयमा तिर्ने अथवा फिर्ता दिने है सम्झौतामा लिएका डेप्ट अथवा उधारोहरूलाई चाहिँ हामीले के भन्दो रहेछौँ भन्दाखेरि लङ टर्म लायबिलिटिज भन्दो रहेछौँ। जसलाई चाहिँ सामान्य हामीले के गर्छौँ त भन्दा फिर्ता गर्दा यस्ता डेप्ट अथवा लायबिलिटिजहरू के गरिन्छ, एक वर्षभन्दा लामो समयमा फिर्ता गरिन्छ, जसको फिर्ता गर्ने समय एक वर्षभन्दा बढी हुन्छ। जुन चाहिँ एग्रिमेन्ट अथवा कन्ट्र्याक्ट नै हामीले जोसँग पैसा लिइयो ल्यान्डर्स तिनीहरूसँग कन्ट्र्याक्ट गर्ने बेलामा नै यो फिर्ता गर्ने समय अवधि चाहिँ एक वर्षभन्दा बढी राखिएको हुन्छ। त्यस्तो खालको दायित्वलाई चाहिँ हामी दीर्घकालीन दायित्व भनिन्छ। अब नेपालीमा हेर्ने हो भने के छ, दायित्व व्यवसायले एक वर्षभन्दा बढी समयमा तिर्ने गरी लिएको हुन्छ, ती दायित्वहरूलाई दीर्घकालीन दायित्व भनिन्छ। जुन चाहिँ तिर्नुपर्ने अथवा हामीले फिर्ता गर्नुपर्ने समय हामीसँग कति हुन्छ त भन्दा एक वर्षभन्दा बढी हुन्छ। त्यस्तो किसिमको दायित्वलाई हामी दीर्घकालीन दायित्व अथवा लङ टर्म लायबिलिटिज भनिन्छ। यसका उदाहरणहरू के के हुन् त भन्दा जस्तै ब्याङ्कबाट लिएको लोन ब्याङ्क लोन भनियो। सामान्य ब्याङ्कबाट लिएको लोनको समय एक वर्षभन्दा बढी हुन्छ। नाममा नै लङ टर्म लोन भनेर दिएको छ भने यो पनि एक वर्षभन्दा बढी हुन्छ। बोन्ड, डिभेन्चर जस्ता कुराहरू पनि के हुन् त लङ टर्म लायबिलिटिजका इक्जाम्पलहरू हुन्। अब हामी कुरा गर्छौँ करेन्ट लायबिलिटिजको। स्टुडेन्ट्स, अब चाहिँ हामी कुरा गर्दैछौँ करेन्ट लायबिलिटिजको। सामान्य करेन्ट लायबिलिटिज भन्नाले कुनै पनि यस्तो किसिमको लायबिलिटिज जसलाई चाहिँ एक वर्षभित्र नै हामीले फिर्ता गरिसक्नुपर्छ अथवा भुक्तानी गरिसक्नुपर्छ, यस्तो किसिमको लायबिलिटिजलाई चाहिँ हामी करेन्ट लायबिलिटिज भनिन्छ। अब यहाँ हेरौँ त के भनेको छ भन्दाखेरि करेन्ट लायबिलिटिज भनेको debts payable within 1 year are known as current liabilities. यस्तो डेप्ट अथवा ऋण जसलाई चाहिँ एक वर्षभित्र नै फिर्ता गर्नुपर्छ त्यसलाई करेन्ट लायबिलिटिज भनिन्छ। Such debt are also known as a short term liabilities, यसलाई सर्ट टर्म लायबिलिटिज पनि भनिन्छ भनियो। एक वर्षभित्रै भुक्तानी गर्नुपर्ने दायित्वलाई अल्पकालीन वा चालु दायित्व भनिन्छ भनियो। अल्पकालीन अथवा चालु दायित्व भनेको के हुँदो रहेछ त भन्दा जसलाई चाहिँ एक वर्षको समय अवधिभित्रै हामीले फिर्ता अथवा भुक्तानी गरिसक्नुपर्छ, त्यस्तो किसिमको लायबिलिटिजलाई हामी चालु अथवा अल्पकालीन अथवा करेन्ट अथवा सर्ट टर्म लायबिलिटिज भनिँदो रहेछ। अब चाहिँ हामी सर्ट टर्म लायबिलिटिज अथवा करेन्ट लायबिलिटिज भित्र के के पर्छन् त तिनीहरूको बारेमा छलफल गर्न जाँदैछौँ। सबैभन्दा पहिलो भनेको हामी चाहिँ के हेर्छौँ भन्दा क्रेडिटर्स अथवा अकाउन्ट्स पेबल। अब यिनीहरूको बारेमा पनि हामीले जान्नुपर्छ। यसलाई चाहिँ सामान्य हामी के भनेर बुझ्छौँ भन्दा साहु भनेर बुझ्छौँ। यसलाई चाहिँ हामी साहु भनिन्छ। अब यो साहु भनेको के हो त? साहु अथवा साहुहरू। अब यो भनेको के हो, क्रेडिटर्स भनेको के हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। सामान्य हामी चाहिँ हाम्रो XYZ भन्ने एउटा कम्पनी छ है। अब आजका व्यवसायको कुरा गर्ने हो भने आजको युगमा चाहिँ उधारो बिना कारोबार सम्भवै छैन। अब XYZ भन्ने हाम्रो कम्पनीले यदि ABC भन्ने एउटा कम्पनी अथवा एउटा फर्मसँग चाहिँ के गर्छ भन्दा क्रेडिटमा सामान पर्चेज गर्छ, क्रेडिटमा सामान पर्चेज गरिरहेको छ। मानौ हामीले चाहिँ ABC कम्पनीसँग मानौ रुपिज 10 लाख बराबरको के गरिएको छ, उधारोमा सामान खरिद गरिएको छ भने हाम्रो लागि ABC company भनेको को हो त भन्दा क्रेडिटर्स अर्थात् साहु हो, जससँग हामीले उधारोमा सामान खरिद गरे बापत 10 लाख रुपियाँ उधारोको खरिद बापतको पैसा तिर्नु छ भने त्यसलाई हामी के भनियो, क्रेडिटर्स भनियो। सामान्य क्रेडिटर्स भन्नाले के बुझिँदो रहेछ, त्यो फर्म अथवा एबिसीको ठाउँमा राम श्याम हरि पनि हुन सक्थ्यो, त्यो फर्म अथवा व्यक्ति जोसँग हामीले उधारोमा सामान के गरेका छौँ, खरिद गरेका छौँ, त्यसलाई चाहिँ हामी क्रेडिटर्स भनिँदो रहेछ। अब अर्को के हुन्छ भन्दाखेरि अर्को करेन्ट लायबिलिटिज भित्र आउने कुरा भनेको के हो भन्दा बिल्स पेबल। के हो? Bills payable. Bills payable अर्थात् तिर्नुपर्ने बिल भनौँ, यसलाई के भनियो, तिर्नुपर्ने बिल भनियो। अब यो बिल्स पेबल भनेको र क्रेडिटर्स भनेको के हो त, दुईटा फरक फरक दिएको छ भनेपछि दुईटैको अर्थ पनि फरक छन्। यहाँ के छ भन्दाखेरि यदि हामी XYZ company हो है, हामी XYZ company हो र हामीले ABC कम्पनीसँगबाट उधारोमा सामान खरिद गर्न खोज्दैछौँ है, के गर्दैछौँ भन्दा क्रेडिटमा हामीले पर्चेज गर्न खोज्दैछौँ। कोसँग भन्दा एबिसीसँग हामीले क्रेडिट पर्चेज गर्न खोज्दैछौँ। तर ABC कम्पनीले हामीलाई विश्वास गर्न सकेन। यो विश्वास गर्न नसकेका कारणले एउटा एग्रिमेन्ट गर्यो। के गर्यो यसले? एउटा एग्रिमेन्ट गर्यो। यहाँ एउटा पेपर बनायो, त्यो पेपरको नाम हो बिल्स अफ एक्सचेन्ज। के हो? बिल्स अफ एक्सचेन्ज, जसलाई नेपालीमा हामी सामान्य तमसुक भनेर नि बुझिन्छ। हो, यो बिल्स अफ एक्सचेन्ज गरेको हामीले कति उधारोमा सामान खरिद गरिएको छ र त्यस्तो खालको एग्रिमेन्ट भएको तिर्न बाँकी जति छ त्यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ भन्दा बिल्स पेबल भनिन्छ। हामीले करेन्ट एसेट्सभित्र पढ्दा क्रेडिटर्स भनेको डेप्टर्सको जस्ट उल्टो हो भने बिल्स पेबल भनेको के हो त, बिल्स रिसिएबलको जस्ट उल्टो हो भनेर पनि बुझ्नु पर्यो। यहाँ बिल्स पेबल र डेप्टर्समा क्रेडिटर्स अनि बिल्स पेबल र बिल्स रिसिभेबल, क्रेडिटर्स र डेप्टर्स, यो दुईटामा विद्यार्थीहरूको धेरै कन्फ्युजन देखिन्छ। यहाँ एकदम ख्याल गर्नु पर्यो। क्रेडिटर्स भनेको ल्याबिलिटिज हो। किन ल्याबिलिटिज हो भने हामीले उधारोमा सामान खरिद गरेका हौँ, यहाँ चाहिँ कुनै पनि एग्रिमेन्ट भएन भने त्यसलाई चाहिँ क्रेडिटर्स भनियो। यदि बिल्स अफ एक्सचेन्ज बन्यो, एग्रिमेन्ट पेपर बन्यो जसमा चाहिँ हामीले के सामान किनेको, कति समय पछि फिर्ता गर्ने हो जस्ता कुराहरू उल्लेख गरेको छ भने त्यो अवस्थामा चाहिँ हामीले त्यसलाई बिल्स पेबल भनिँदो रहेछ। अब अर्को हाम्रो यसभित्र आउँछ आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस, यो आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई एक्सपेन्सेस पेबल अथवा एक्सपेन्सेस ड्यू पनि भनिन्छ, एक्सपेन्सेस ड्यू अथवा ड्यू एक्सपेन्सेस पनि भनिन्छ। यी तिनटै नाम सेम हुन्, एउटै कुरा हो। यी तिनटैले भन्न खोजेको कुरा एउटै हो। तिनटैले भनेको के हो त भन्दाखेरि तिर्न बाँकी खर्च। यी तिनटैले भनेको कुरा के हो? तिर्न बाँकी खर्च। यदि हामीले कुनै खर्च गरिसकेका छौँ तर त्यसको क्यास पेमेन्ट हामीले गरिसकेका छैनौँ अथवा क्यास पेमेन्ट गर्न बाँकी छ भने त्यस्तो खालको खर्चलाई चाहिँ हामी आउटस्ट्यान्डिङ अथवा एक्सपेन्सेस पेबल अथवा ड्यू एक्सपेन्सेस भनिँदो रहेछ है। यो तिर्न बाँकी खर्चको बारेमा अझै राम्रोसँग डिटेल्समा चाहिँ मैले एक्सपेन्सेसवाला भिडियोमा यसका बारेमा सबै कुरा भनेको छु। यहाँ पनि तपाईँले के बुझ्न सक्नुभयो भने कुनै खर्च भइसकेको अथवा कुनै बेनिफिट लिइसकेको तर त्यो बेनिफिट बापत हामीले तिर्नुपर्ने भुक्तानी अथवा रकम भुक्तानी गरी नसकेको अवस्था छ भने त्यसलाई चाहिँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनिन्छ। यो पनि के अन्तर्गत आउने भयो त भन्दा करेन्ट ल्याबिलिटिज अन्तर्गत आउने भयो। अर्को यसमा के हुन्छ भन्दा एडभान्स इन्कम, एडभान्स इन्कम जसलाई अग्रिम आय पनि भनियो, जसलाई के भनियो भन्दाखेरि अग्रिम आय पनि भनिन्छ। यसलाई अझै अर्को के भनिन्छ भन्दा अर्न्ड रेभिन्यू पनि भनिन्छ अथवा अनअर्न्ड इन्कम पनि भनियो, नकमाएको आम्दानी भन्यो। एडभान्स इन्कम भनेको के हो भन्दाखेरि हामीले यहाँ के बुझ्नु पर्यो भन्दा हामीले जे काम गरेर आम्दानी गर्ने हो त्यो काम गरेको छैन, भोलिका दिनमा गरिदिउँला भनियो, तर त्यसबाट आउने पैसा चाहिँ हामीले अलरेडी लिइसकियो, पैसा आइसक्यो, रकम आइसक्यो, तर त्यस बापत गरिदिनु पर्ने काम अझै गरेको छैन। त्यही कारणले गर्दा यसलाई केमा राखेको त भन्दा करेन्ट ल्याबिलिटिजमा राखेको। हामीले ल्याबिलिटिजको डेफिनेसन पढ्दाखेरि एउटा कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा हामीले तिर्नुपर्ने रकम, दायित्व, सेवा अथवा काम सबैलाई हामीले दायित्व मानिन्छ। यहाँ चाहिँ एडभान्स इन्कम भनेको यो बराबरको रकम बराबरको काम गर्दिन बाँकी छ तर पैसा अलरेडी लिइसकियो र त्यो बराबरको रकम हामीले रकम बराबरको काम गरिदिने अथवा भोलिको दिनमा काम गर्न सकिएन भने रकम फिर्ता गर्ने हाम्रो दायित्व रहन्छ, जसले गर्दा यसलाई पनि हामीले के राखिन्छ त भन्दा करेन्ट लायबिलिटिजभित्र राखिन्छ। अब अर्को हाम्रो छ बैंक ओभरड्राफ्ट। बैंक ओभरड्राफ्ट यसलाई चाहिँ नेपालीमा अधिविकर्ष भन्छ, अधिविकर्ष। यो भनेको के हो त भन्दा बैंक अधिविकर्ष भनेको के हो त भन्दाखेरि यदि कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो बिजनेस एकाउन्ट छ, बिजनेस एकाउन्ट भनेको नेपालमा सामान्यतया ब्याङ्कहरूले सञ्चालन गर्ने, ब्याङ्कहरूमा चाहिँ बिजनेसहरूको सञ्चालन हुने एकाउन्ट भनेको करेन्ट एकाउन्ट हो, करेन्ट एकाउन्ट। अब यो बिजनेस एकाउन्टमा चाहिँ हामीले कुनै व्यक्तिलाई के गर्यौँ भन्दाखेरि 20,000को चेक काटेर दियौँ। कतिको? 20,000को चाहिँ हामीले चेक काटेर दियौँ, तर हाम्रो खातामा के थियो भन्दा 15,000 मात्र ब्यालेन्स थियो। हाम्रो खातामा एकाउन्टमा ब्याङ्क एकाउन्टमा भएको रकम भनेको 15,000, हामीले चेक काटेर कति पठायौँ भन्दा 20,000 रुपियाँको चेक काटेर पठायौँ। यो अवस्थामा हाम्रो ब्याङ्कसँगको रिलेसन एकदमै राम्रो भएको कारणले ब्याङ्कका स्टाफले चाहिँ हामीलाई चाहिँ फोन गरे। के भन्यो भन्दाखेरि तपाईँको खातामा 15,000 छ, 20,000को एउटा चेक आयो, भुक्तानी गरिदिउँ भनेर उसले सोध्यो। त्यहाँपछि चाहिँ हामीले के भन्यौँ भन्दा ठिक छ भुक्तानी गरिदिनु न त भन्यो भने यो अवस्थामा खातामा रहेको 15,000को भुक्तानी पन्ध्र हजारबाट बिस हजारको भुक्तानी गर्न मिल्ने अवस्था छैन। त्यो अवस्थामा यदि ब्याङ्कले हाम्रो रिलेसनका कारणले गर्दा भुक्तानी गरिदियो भने अब हाम्रो खातामा कति देखिन्छ भन्दाखेरि नेगेटिभ फाइभ थाउजन्ड ब्यालेन्स देखिन्छ। अकाउन्टमा ब्राकेटमा देखाउनु भनेको यो नेगेटिभ ब्यालेन्स हो, हामीले यो कुरा नै बुझ्नु पर्यो। अब यो नेगेटिभ फाइभ थाउजन्ड भनेको के हो त भन्दा केही समय अवधिभित्र हामीले ब्याङ्कलाई पाँच हजार रुपियाँ भुक्तानी गर्नु छ भन्ने कुरा यहाँबाट बुझिन्छ। भनेपछि हाम्रो खातामा देखिएको नेगेटिभ ब्यालेन्सलाई नै हामी के भन्दो रहेछौँ त भन्दा ब्याङ्क ओभरड्राफ्ट अथवा अधिविकर्ष भनिँदो रहेछ। यसरी हामीले ल्याबिलिटिजको बारेमा बुझ्न सकिन्छ। ल्याबिलिटिजमा हामी आजको भिडियोमा चाहिँ ल्याबिलिटिज, करेन्ट ल्याबिलिटिज र लङ टर्म ल्याबिलिटिजका बारेमा कुरा गऱ्यौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। र जाँदा जाँदै यदि पहिलो पटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।